कतिपय अब हाम्रो ड्याडले छोड्दाखेरि हामी भोकै पनि थियौँ। जब मैले यो गीत सङ्गीत अँगालेँ, केही खानालाई लाउनलाई केही लाएर हिँड्नुलाई चाहिँ अलिअलि पुगेको छ। फेवातालमा साहिली डुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर झलला।
धन्यवाद। एकदम के अरे राम्रो छ नि तपाईँले चाहिँ मलाई चाहिँ एकदम मनै खुसी पारिदिनु भयो तपाईँको।
फोटो खिच्नुहुन्छ, वा तपाईँ एक दिन न एक दिन त सबैले भन्नुहुन्छ कि एक दिन न एक दिन नेपालको नम्बर 1 सिङ्गर बन्नुहुन्छ भनेर होइन। अब उहाँहरूको माया, उहाँहरूको साथले त म एकदमै सन्तुष्टै छु। जति पनि दुःख भए पनि भित्रै दबाएर राखेको छु कि बाहिर फेर अब देखाउँ भने अब त्यही त हो, आफन्तले देख्दैनन्। अब आफन्त आफ्नो हुँदैन, बरु पराईको आफ्नो हुँदो रहेछ सबैजनाले।
मान्छे राम्रो हुन्छ, माया त यति गरिहाल्छ नि।
होइन, मान्छे म राम्रो छैन हजुर, म राम्रो त्यति साह्रै राम्रो त छैन हजुर, तपाईँहरूकै मायाले राम्रो भएको हो नि।
होइन राजेस भाइ मलाई एकदम मनपर्छ, तपाईँ एकदम ह्यान्डसम हुनुहुन्छ चाहिँ नि।
हजुर,
जति तपाईँको जति चाहिँ राम्रो हुन्छ त्यतिकै तपाईँको चाहिँ उसमा कलामा जादु छ, भोइसमा जादु छ।
thank you.
ठिक छ। अनि
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिठी लाउँछु, इसारै गरेर डाकौँला, हो यो कुरा गोप्य नै राखौँला, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा पिलायो साथीले, पिलायो साथीले।
मेरो सेरफेर अनलाइन टिभी सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि क्लिक गर्नुहोस् नयाँ र रोचक भिडियोहरू हेर्नका लागि। समाजमा छरिएर बसेको कुसङ्गति र कुरीतिको विरुद्धमा धावा बोल्दै र समाजमा लुकेर बसेका पीडाहरू, व्यथाहरूलाई एकीकृत गर्दै तिनीहरूको समस्याको समाधान गर्दै समाधान गर्नका निमित्त र गीत सङ्गीतको क्षेत्रमा आफ्नो अतुलनीय योगदान पुर्याउनेहरू स्रष्टाहरूको समाजमा छरिएर बसेका गीत सङ्गीतका यस्ता महान हस्तीहरू, यस्ता स्रष्टाहरूको, सर्जकहरूको सधैँ जगेर्नाको निमित्त नमस्कार, म शरण छेत्री। तपाईँहरू हेर्दै हुनुहुन्छ सेरेफेर अनलाइन टिभी। आजको बसाइ विशेष गरेर गीत सङ्गीतको क्षेत्रमा छ। एउटा स्रष्टा, एउटा सर्जकले नेपालभित्र आफ्नो साङ्गीतिक यात्रा, उसले साङ्गीतिक क्षेत्रमा जब आफूले कदम राख्छ, उसले पाउने पीडाहरू र उसले खाने हन्डरहरू र उसले त्यहाँ गर्नुपर्ने सङ्घर्षहरूको विषयमा हामी छलफल गर्न गइरहेका छौँ। यसै विषयमा रहेर एउटा उदाउँदो गायक, बाल गायक आज हामीसँग उपस्थित हुनुहुन्छ। दर्शकबिनहरू, यतिखेर हामीसँग हाम्रो साथमा हुनुहुन्छ, कार्यक्रमको साथमा हुनुहुन्छ नव प्रतिभावान गायक, बाल गायक राजेस परियार भाइलाई हाम्रो कार्यक्रम
भन्दाखेरि चाहिँ सायद 6 वर्ष भयो।
6 वर्ष। अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ, कस्तो चल्दैछ तपाईँको साङ्गीतिक यात्रा?
अब साङ्गीतिक क्षेत्रमा जति पनि हाम्रो म लगायत म जस्ताहरू धेरै हुनुहुन्छ होइन, धेरै मेहनत, धेरै पीडा, धेरै घरको आर्थिक अवस्थादेखि लिएर कमजोर भएर अब कहिले प्रोग्राम पाइरहेको छु, प्रोग्राम गरिरहेको छु। अहिले चाहिँ धेरै जस्तो घरमा पनि छु, कतै प्रोग्राम पनि भइरहेको छ।
को को हुनुहुन्छ घरमा?
घरमा मेरो बाबा त हुनुहुन्न होइन, अब बाबाले त 7 वर्षदेखि हुँदै छोडेर गएको हो। अब मऱ्यो या बाँच्यो हामीलाई त्यो थाहा छैन। मेरो घरमा चाहिँ अहिले मम्मी, भाइ, बहिनी, म छु।
अनि भाइ बहिनीहरू के गर्नुहुन्छ?
भाइ बहिनीहरू अहिले पढाइ चलिरहेछ,
अनि तपाईँको शिक्षा र चाहिँ यो जुन शिक्षा र चाहिँ तपाईँ साङ्गीतिक कार्यक्रममा चाहिँ कसरी मिलाउनुहुन्छ? तपाईँ पढ्दै हुनुहुन्छ, कुन लेभलमा पढ्दै हुनुहुन्छ?
अहिले 9।
पढ्दै हुनुहुन्छ। दर्शकबिनहरू, एउटा कुरो म तपाईँलाई के जानकारी गराउँछु, उहाँको चाहिँ नि विशेष गरेर चाहिँ उहाँले चाहिँ आधुनिक गीत गाउने गर्नुहुन्छ। त्यो माथि पनि प्रमोद खरेलजीको चाहिँ उहाँले चाहिँ गीत गाउनुहुन्छ। धेरै कार्यक्रमहरू उहाँले चाहिँ कार्यक्रमहरू पनि गरिसक्नु भएको छ। एउटा चाहिँ दुःखको कुरो के छ भने नेपालमा एउटा चाहिँ के गर्छु कुनै पनि क्षेत्रमा, जस्तो उहाँले चाहिँ साङ्गीतिक क्षेत्र रोज्नुभएको छ, यही क्षेत्रलाई म लागि पर्छु, यसलाई नै आफ्नो भविष्य बनाउँछु भनेर हिँडिरहँदाखेरि दुःखको विषय के छ भने उहाँको आफ्नो बाबा हुनुहुन्न। त्यसले गर्दाखेरि सारा जिम्मेवारीहरू उहाँले आफ्नो काँधमा आइपरेको छ। भाइ बहिनी पढाउनेदेखि लिएर आफ्नो घरमा हेर्नुपर्ने कारणले गर्दाखेरि सायद उहाँले चाहिँ नि आफ्नो शिक्षालाई निरन्तरता दिन सक्नुभएको छैन। हामी दुःखलाई लाग्छ, हामी निरन्तर उहाँको साथमा पनि छौँ दर्शकबिनहरू। तर एउटा कलाकारलाई र एउटा स्रष्टालाई चाहिँ नि यदि हामीले चाहिँ नि साथ दिने हो, हौसला दिने हो भने पक्कै पनि राजेस भाइ अब आउने दिनमा चाहिँ उहाँले नेपालमा एउटा राम्रो चाहिँ नि नाम दिनुहुनेछ। अनि राजेस भाइ, विशेष गरेर चाहिँ नि तपाईँले आधुनिक गीत गाउनुहुन्छ होइन, तपाईँले चाहिँ नि के अरे हाम्रो दर्शकहरूलाई चाहिँ एउटा दुईवटा टुक्का सुनाइदिनुहोस् न।
हजुर हजुर, हुन्छ। म अहिले चाहिँ प्रमोद खरेल दाईकोबाट सुरु गर्छु।
तपाईँ त फ्यानै हुनुहुन्छ प्रमोद खरेलको, शिव परियारको।
हजुर, प्रमोद दाई, शिव परियार दाईको एकदमै। हजुर
ठिक छ। चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ नि हाम्रो राजेस परियारको भाइको चाहिँ नि हुन त धेरै दर्शकहरूले सुनिसक्नु भएको छ र पनि देश विदेशमा रहने चाहिँ अरू चाहिँ हाम्रो दर्शकहरूले पनि राजेस भाइको मिठो चाहिँ नि आवाज सुनाउन।
हुन्छ, म प्रमोद खरेल दाईको गाउँछु। एकदम सुपरस्टार, सुपर हिटकै गीत हो दाईको। हुन्छ। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो, निधारले होइन। सुन, माया गर्ने मुटुले हो, निधारले होइन। Thank you.
तपाईँले यो साङ्गीतिक क्षेत्रमा चाहिँ नि कसरी लाग्नुभयो, प्रेरणा कसरी आएछ? तपाईँ यो प्रमोद आधुनिक गीत गाउँदाखेरि कसरी म साङ्गीतिक क्षेत्र तपाईँले रोज्नुभयो, के को कारणले?
हजुर, अब साङ्गीतिक क्षेत्र रोज्नुको कारण एउटा खास जग्गा छ, मेरो मम्मीले पनि गाउनुहुन्थ्यो होइन। मम्मीको मैले मेरो सपना भन्दा पनि मैले मम्मीको सपना पुरा गर्न सोचेँ, तर यो क्षेत्रमा आउँदा चलिरहेछ। मम्मीको सपना थियो मेरो छोरालाई देशैभरि चिनाउने, मैले पनि सक्दो प्रयास गरिरहेको छु।
अवश्य हामी कोसिस गर्ने छौँ हजुरले चाहिँ देशले मात्रै होइन विदेश संसारले चिनोस् चाहिँ नि। तपाईँ एउटा चाहिँ राम्रो कलाकार हुनुहुन्छ, राम्रो प्रतिभा, तपाईँको स्वरमा जादु छ। र अर्को कुरा तपाईँले चाहिँ यो कलाकारहरूमा के गीत सङ्गीत हाम्रो जुन प्रमोद सरको र अर्को कसको भन्नुभएको थियो, शिव, कुन चाहिँ बढी राम्रो ठिक लाग्छ तपाईँलाई गीतहरू चाहिँ?
शिव परियार। मलाई सबै राम्रो लाग्छ।
एउटा तपाईँले अति नै एकदम मनमा गढेको एउटा चाहिँ गीत भनिदिनुहोस् न मलाई।
मनमा गढेको प्रमोद दाईको चाहिँ याद याद भन्ने गीत छ।
ठिक छ, सुनाइदिनुहोस्।
याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। Thank you.
दर्शकबिनहरू, आशा गर्नेछु उहाँको यो जादुमय स्वरलाई हजुरहरूले साथ दिनुहुनेछ। उहाँ आर्थिक अवस्था साँच्ची भन्नुपर्दा एउटा कलाकारलाई चाहिने दर्शकको माया त चाहिन्छै, तर त्यति मात्र नभइकन आफ्नो घरको परिस्थिति स्थिति परिस्थितिले गर्दाखेरि पनि मान्छेहरू चाहिने भित्रबाट भएका ऊर्जाहरू पनि हामीले चाहिने लुकाएर राख्नुपर्ने हुन्छ। जस्तो हाम्रो राजेस परियार जुन भाइसँग जुन भएको छ, उहाँसँग धेरै प्रतिभा छ, स्वरको धनी हुनुहुन्छ र पनि उहाँ चाहिँ अलिक ओझेलमा पर्नुभएको छ, किनभने उहाँ चाहिँ आफ्नो चाहिँ बुवा हुनुहुन्न साथमा। र जब एउटा चाहिँ घरको आफ्नो गार्जेन एउटा मुली चाहिँ नभइसकेपछि एउटा चाहिँ सानो उमेरमा चाहिँ एउटा उहाँले जुन सङ्घर्ष गर्नुभएको छ साङ्गीतिक क्षेत्रमा, त्यसको लागि चाहिँ नि दर्शकहरूको माया, अति नै आवश्यक हुन्छ। तपाईँको जुन सपना छ, आगामी दिनहरूमा के गर्ने सोच्नुभएको छ?
आगामी दिनमा भन्दाखेरि अब जति दुःख मैले 6 वर्ष जति दुःख पाएँ, अब फेरि अझै दुःख सुख गर्दा गर्दै अब यही क्षेत्रलाई अँगाल्दैछु।
साङ्गीतिक क्षेत्र नै अगाडि चाहिँ तपाईँले सोच बनाउनु भएको छ। शुभकामना छ तपाईँलाई। हाम्रो चाहिँ यो सेरोफेरो अनलाइन टिभीले तपाईँलाई सधैँ चाहिँ साथ दिनेछ। तपाईँको चाहिँ यात्रा सफल होस्। अनि घरमा अरू तपाईँको चाहिँ पारिवारिक चाहिँ कस्तो वातावरण कस्तो छ अहिले?
हाम्रो पारिवारिक भन्नाले हाम्रो नर्मल छ दाइ, हजुर नर्मल छ। अब आर्थिक अवस्था त्यही हो, कहिले हुन्छ कहिले हुँदैन। अब कतिपय अब हाम्रो ड्याडले छोड्दाखेरि हामी भोकै पनि थियौँ। जब मैले यो गीत सङ्गीत अँगालेँ, केही खानालाई लाउनलाई केही लाएर हिँड्नुलाई चाहिँ अलिअलि पुगेको छ, पुगेको छ। अझै पनि दुःख धेरै नै छ दाइ।
मम्मीले के भन्नुहुन्छ?
मम्मीले त्यही हो, खेती किसान है, अब त्योबाट कति आउला र अरूको काम गर्नुहुन्छ। अब त्यसरी नै चलिरहेछ दुःख सुख। हामीलाई जे जस्तो भए पनि अहिलेसम्म मम्मीले चाहिँ एकदम धेरै ठुलो गुण लाउनु भएको छ हामीलाई चाहिँ। अब मेरो भाइ, मेरो बहिनी, म यो लाउने कपडादेखि लिएर सबै मम्मीकै आर्थिक अवस्थाले हो। कतिपय मैले पनि कार्यक्रम गर्छु, अलिअलि पाएको चाहिँ घरमै।
अनि कार्यक्रमहरूमा कतिको तपाईँले जाने व्यस्त हुनुहुन्छ?
कार्यक्रमतिर ठिकै बिजी छु।
ठिकै बिजी हुनुहुन्छ।
हजुर
म सलाम गर्छु त्यो आमालाई जसले यस्तो चाहिँ नि एउटा सुपुत्र चाहिँ जन्माएको छ। सानैदेखि चाहिँ नि साङ्गीतिक क्षेत्र मात्रै नभएर उहाँले आफ्नो परिवारलाई पनि समेटेर लिनुभएको छ। घरमा चाहिँ नि कमाउने कोही पनि छैन, तर उहाँले चाहिँ नि सानसानो कार्यक्रम पाउनुभयो भने कमाएको पैसा लगेर चाहिँ नि आफ्नो मम्मीलाई दिनुहुन्छ। त्यसैबाट भाइ बहिनी पढाउनुहुन्छ, आफू पनि खुसी हुनुहुन्छ। सबैभन्दा ठुलो कुरो चाहिँ नि आत्मसन्तुष्टि हो दर्शकबिनहरू। यदि भनिन्छ नि एउटा गीत सङ्गीत भनेको एउटा यस्तो माध्यम हो जसले हँसाउनेलाई नै रोइदिएको हुन्छ, रोइरहेको मान्छेलाई पनि हँसाउन सक्छ। तर त्यही हँसाउने र त्यही रुवाउने चाहिँ एउटा स्रष्टा र एउटा कलाकार, ऊ भित्र कति पिल्छिएको हुन्छ, कति रोइरहेको हुन्छ, त्यो त उसलाई मात्रै थाहा हुन्छ। त्यही भएर सबैभन्दा विशेष गरेर म सम्पूर्ण चाहिँ नि गीत सङ्गीत प्रेमी दर्शकहरूलाई के भन्न चाहन्छु भने, यदि हामीले साँच्चीकै चाहिँ नि राजेस भाइ जस्तो एउटा स्रष्टा, प्रतिभावान स्रष्टा, उदाउँदो गायक चाहिँ नि हामीले चाहिँ नि हौसला, साथ र उहाँलाई चाहिँ माया दियौँ भने आगामी दिनमा राजेस परियार भाइ पनि प्रमोद खरेल भन्न कम हुनुहुन्न। अनि राजेस भाइ,
हजुर।
तपाईँको जुन यो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि एउटा कलाकारमा हुनुपर्ने गुण के हो जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा कुरा हाम्रो अहिले भाइरलको जमाना छ होइन। अब के लाग्छ भने मलाई मान्छे भइसकेपछि एउटा गीत सङ्गीतमा लगाइसकेपछि सबैभन्दा ठुलो कुरो मेहनत हो। सङ्गीत सिक्नै पर्यो। जीवनमा दुःख आउँछ होइन। सायद मैले चप्पल लाएर पहिला प्रोग्राम गरेको हो, एउटा फिस चप्पल भन्ने हुन्छ नि, त्यो प्याटप्याटे चप्पल भन्ने हुन्छ, त्यो लाएर प्रोग्राम गरेको थिएँ। मैले फर्स्टचोटि प्रोग्राम यहाँ 1700 गरेको थिएँ। मैले त्यो गीत, मलाई गीत गाएको पैसा चाहिँ म त त्यो स्टेजको लागि मात्र गएको हो। अनि जब फुल लगाएको पैसाहरू भएको थियो 5-6 हजार, अनि मैले एउटा जुत्ता, आफूलाई चाहिने सामान किने। मम्मीले के भन्नुभयो भने मेरो घरमा जतिसुकै दुःख भए पनि मैले एउटा गर्वको छोरा चाहिँ पाएको छु भन्नुहुन्छ कि। मलाई पनि गर्व लाग्छ होइन। मम्मीले धेरै सपोर्ट दिनुहुन्छ। अब त्यही त हो, आर्थिक अवस्था कम हुन्छ, भनेको ठाउँमा जान पाउँदिनँ। अब जान त मन भइरहेको हुन्छ होइन, तर जान सक्दिनँ, आर्थिक अवस्था त्यही हो। अब सेक्टर त्यस्तै हो। अब आफन्तले धेरै हेर्छन् हामीलाई होइन। हामी अब अलिकति त्यस्तै अब आर्थिक अवस्थाले कमजोर भएको होइन मान्छे हो। हामीलाई आफन्तबाट कहिले पनि त्यस्तो भएन, सपोर्ट भएन।
सपोर्ट भएन।
झन् आफन्तले सपोर्ट गर्ला भन्दाखेरि दोष लाउने, ए तँ त यस्तो, त्यो क्षेत्र गरेर तैँले के पाउँछस्।
धेरै मन रोएको छ होइन, बाहिर फेर मात्र देखाउन नसकेको हो। एउटा कलाकारभित्र मन दुखिरहेको चाहिँ मेरो पनि धेरै दुखेको छ। अब अबुझ दाईहरूको पनि सङ्घर्ष गर्ने बेला कति दुखेको हुनसक्छ होइन, मेरो चाहिँ एकदम धेरै निम्न छ।
नेपाली समाज भनेको कस्तो छ भने अब खुट्टा तान्ने प्रविधि भयो जहाँसम्म लाग्छ।
एकदम
तर चाहिँ नि मैले चाहिँ मलाई एउटा के विश्वास छ भने राजेस भाइलाई चाहिँ नि जसले जति खुट्टा ताने पनि राजेस भाइको खुट्टा तानिनेवाला छैन क्या।
एकदम।
किनभने दर्शकहरूले चाहिँ तपाईँलाई धेरै माया गर्नुहुन्छ। म पनि तपाईँसँग चाहिँ नि तपाईँले गरेको कार्यक्रम धेरै मैले के अरे हेरेको छु, तपाईँको कार्यक्रम धेरै स्वरमा जादु छ, सबैले माया गर्नुहुन्छ होइन। अब अर्को एउटा चाहिँ तपाईँले चाहिँ एउटा मनपर्ने एउटा चाहिँ गीत सुनाइदिनुहोस् न दर्शकलाई।
आदरणीय शिव परियार दाईको गीत सुनौँ है। अब पुरानो गीत एकदमै हिट सङ पनि हो दाईको, फेवातालमा साइली
ल हुन्छ, ल
है त। फेवातालमा साहिली डुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर झलला, सेती नदी साहिली बग्यो सलला, सम्झनामा तिम्रो तस्बिर झलला। Thank you,
धन्यवाद। एकदम के अरे राम्रो छ नि तपाईँले चाहिँ मलाई चाहिँ एकदम मनै खुसी पारिदिनु भयो। तपाईँको मैले अघि नै भनिसकेँ तपाईँको स्वरमा जादु छ। अब अलिकति रमाइलोतिर पनि जाऊँ हामी।
thank you.
राजेस भाइले कार्यक्रमहरूमा हिँड्दाखेरि चाहिँ अहिलेसम्मको चाहिँ एउटा अविस्मरणीय क्षण छ भने केही सुनाइदिनुहोस् न हामीलाई।
अविस्मरणीय क्षण त एकदम हजुर एकदम एकदम छ।
हुन्छ नि यसो रमाइलो छ होइन, यसो दिमागमा बसेको छ।
अब प्रोग्राम गर्छु है, अब प्रोग्राम गरिसकेपछि मलाई खुसी चाहिँ के लाग्छ भने फोटो खिच्नुहुन्छ, वा तपाईँ एक दिन न एक दिन त सबैले भन्नुहुन्छ कि एक दिन न एक दिन नेपालको नम्बर 1 सिङ्गर बन्नुहुन्छ भनेर होइन। अब उहाँहरूको माया, उहाँहरूको साथले त म एकदमै सन्तुष्टै छु। जति पनि दुःख भए पनि भित्रै दबाएर राखेको छु कि बाहिर फेर अब देखाउँ भने अब त्यही त हो, आफन्तले देख्दैनन्। अब आफन्त आफ्नो हुँदैन, बरु पराईको आफ्नो हुँदो रहेछ होइन। त्यही भएर छ अटोग्राफ माग्नुहुन्छ, अनि त्यसपछि सेल्फी खिच्नुहुन्छ, अनि फेसबुकतिर पनि एकदम धेरै माया गर्नुहुन्छ सबैजनाले।
मान्छे राम्रो हुन्छ, माया त यति गरिहाल्छ नि।
होइन, मान्छे म राम्रो छैन हजुर, म राम्रो त्यति साह्रै राम्रो त छैन हजुर, तपाईँहरूकै मायाले राम्रो भएको हो नि।
होइन, राजेस भाइ मलाई एकदम मनपर्छ, तपाईँ एकदम ह्यान्डसम हुनुहुन्छ चाहिँ नि।
हजुर,
र तपाईँको जति चाहिँ राम्रो हुन्छ त्यतिकै तपाईँको चाहिँ उसमा कलामा जादु छ, भोइसमा जादु छ।
thank you.
ठिक छ। अनि हाम्रो राजेस भाइसँग म यसो कुरा गरिरहँदाखेरि अब चाहिँ नि तपाईँले अब अरू हुन्छ नि सिङ्गरहरू चाहिँ नि होइन, सिङ्गरहरू चाहिँ कुन चाहिँ सिङ्गर तपाईँलाई एकदम बेस्ट लाग्छ?
हजुर, अब साङ्गीतिक क्षेत्रमा सबैले दुःख गरेर आएको है, एकदमै सबै राम्रै लाग्छ मेरो। अब सबै राम्रो लाग्छ, सबैभन्दा राम्रो लाग्ने मलाई चाहिँ एकदम मेरो चाहिँ दुःख पीडामा मैले गीत सुनेर अलिकति पीडा हटाउन चाहिँ म धेरै जस्तो शिव परियार दाईको अनि सेकेन्ड प्रमोद खरेल दाईको गीतबाटै म अलि सन्तुष्टै हुन्छु।
अनि अहिलेसम्म कतिवटा जति कार्यक्रम गर्नुभएछ
अहिलेसम्म मेरो हिसाबमा लाग्दाखेरि समथिङ 2000 त कट्यो होला सायद, कट्यो।
है?
तपाईँसँग धेरै प्रोग्राम गरेँ मैले है।
अनि राजेस भाइको अब साङ्गीतिक यात्रा पनि निरन्तरता चलोस् होइन।
Thank you.
तपाईँले चाहिँ नि आफूले देखेको चाहिँ नि सपनाहरू चाहिँ नि अब यो जुन सपना तपाईँले देख्नु त्यो साकार होस्। हामी सेरफेर अनलाइन टिभीबाट तपाईँलाई चाहिँ विशेष धन्यवाद पनि दिन चाहन्छौँ। गीत हुन्छ नि हाम्रो यो त तपाईँले सेन्टी गीतहरू भए होइन, मोडर्न सङहरूमा अरू जुन चाहिँ नि के अरे डान्सिङ सङहरू हुन्छन्, के छ चाहिँ एकचोटि सुनाउनुहोस् न।
हजुर हजुर, एकदम। हुन्छ, अहिले एकदमै चर्चित गीतमा नै आएको छ होइन, 2 करोड पुग्यो होला सायद भ्युज पनि। प्रमोद खरेल दाईको यो कुरा गोप्य नै राखौँ होला, एकदम हिट सङ छ, सुन्ने है।
होइन सुनाउनु चाहिँ एकदम एकदम हामी त चाहिँ हात जोड्छौँ सुन्नु।
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिठी लाउँछु, इसारै गरेर डाकौँला हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला। Thank you.
तर दर्शकबिनहरू तपाईँहरूले चाहिँ गोप्य नराख्नु होला। हेर्नुहोस् न त,
झकास, तपाईँ भन्नु नि त एउटा प्रमोद दाई शिव दाईको एउटा तपाईँलाई।
होइन मैले त चाहिँ यस्तो हुन्छ कस्तो भने म अलि के अरे लोकदोहोरी क्याटेगोरीको मान्छे होइन,
हजुर एकदम
मोडर्न सङतिर त्यो भएर चाहिँ एउटा राम्रो तपाईँलाई चाहिँ नि क्या होइन हुन्छ नि वान्स मोर वान्स मोर भन्ने हुन्छ जस्तो कार्यक्रम गर्दाखेरि त तपाईँले चाहिँ स्टेजमा जानुहुन्छ जब के अरे चाहिँ राजेस भाइ वान्स मोर भन्ने त्यस्तोमा कुन चाहिँ बढी चाहिँ गीत आएको तपाईँलाई चाहिँ त्यसरी पर्फर्मेन्स?
हजुर। मलाई सबैभन्दा प्रमोद दाईकोमा उही झुमामा आउँछ,
ल त्यसो वही झुमा सुनाइदिनु त्यसो भए।
अनि त्यसपछि शिव परियार दाईको पिलाए साथीले एकदम।
ल दुइटै हामी दुइटै सुन्ने त्यसो भए आज चाहिँ आएको, किनभने भेट भएको बेला हाम्रो दर्शकहरूलाई चाहिँ आज हामी दुइटै सुनाइदिने चाहिँ है त।
ए हुन्छ, एकदम एकदम एकदम।
ल
पहिला शिव परियार दाईकैबाट सुरु गरौँ है त। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा पिलायो साथीले, पिलायो साथीले। Thank you. यो शिव परियार दाईको। अब प्रमोद दाईको ओए झुमा ओए झुमा झुम्का वाली, रूपवती बाल्दै आइन झुमा झुम्का वाली, ओए झुमा ओए झुमा झुमा झुम्का वाली।
यो गीत सुनिसकेपछि त अहिले एउटा एल्बम निकाल्नु पर्छ कि जस्तो पनि भान भइसक्यो हाम्रो राजेस भाइसँग। तर जुन नेपालमा चाहिँ नि एउटा म सरकारलाई पनि के आह्वान गर्न चाहन्छु भने यस्तो छरिएर बसेका लुकेर रहेका प्रतिभाहरूलाई र जगेर्नाको निमित्त सरकारबाट पनि केही कदम होस्, केही कदम चालियोस्, केही नीति केही योजनाहरू ल्याइयोस्। किनभने सरकारले चाहिँ नि धेरै ठाउँमा लगानी गरेको छ, कृषि क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, अरू धेरै सङ्घ संस्थामा लगानी गरिरहँदाखेरि जहाँसम्म लाग्छ नेपालमा चाहिँ नि कलाकारिता क्षेत्रमा सायद लगानी भएको छैन जस्तो मलाई लागिरहेको छ।
एकदम
त्यसै कारणले गर्दाखेरि आज एउटा म केही गर्छु यो क्षेत्रमा, भोलि म लागेर यो देशको लागि म केही योगदान दिन्छु भन्ने राजेस परियार जस्तो भाइ आज ओझेलमा पर्नुभएको छ। यो दुःखको कुरो हो दर्शकबिनहरू। त्यसैले आशा गर्छु यो भिडियो हेरिसकेपछि सबैले राजेस भाइलाई आशीर्वाद दिनुहुनेछ।
धन्यवाद।
अन्तिममा राजेस भाइ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अन्तिममा जानुभन्दा अगाडि हाम्रो सेरोफेरो अनलाइन टिभीलाई बाट हेरेर दर्शक, सेरोफेरो अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई, देश विदेशमा रहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर नमस्ते, म राजेस परियार। जति पनि सेरोफेरो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोतामाथि मेरो नमस्ते, मेरो नमन। के भन्न चाहन्छु भने माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, धेरै पर्दैन थोरै दिनुहोस्। म जसरी पनि यो जति पनि दुःख तपाईँहरूकै माया तपाईँहरूकै सपोर्टले गरिदियो भने म एक दिन अवश्य नै ठुलो गायक बन्नेछु।
एकदम राजेस भाइ, तपाईँ चाहिँ नि हाम्रो कार्यक्रममा आइदिनु भयो होइन, यसरी चाहिँ नि हामीलाई चाहिँ नि आफ्नो चाहिँ नि भित्री कुराहरू पनि राखिदिनु भयो, आफ्नो पारिवारिक कुराहरू पनि, तपाईँहरूले साङ्गीतिक कुराहरू पनि राखिदिनु भयो र राम्रो राम्रो चाहिँ तपाईँहरूले चाहिँ नि गीत पनि सुनाउनु भयो।
धन्यवाद। हजुर
आशा गर्नेछौँ आगामी दिनहरूमा, आउने दिनहरूमा हामी तपाईँलाई चाहिँ नि नेपालको नम्बर 1 गायक भएको हामीले देख्न पाऊँ राजेस भाइलाई होइन।
धन्यवाद, माया गर्दै गर्नुहोस्।
गोर्खालीको छोरो, च्याङ्लिङको छोरो, 1 नम्बर गायक भएको हामीले देख्न पाऊँ। र चाहिँ नि अन्तिममा चाहिँ नि के अरे राजेस भाइ लगायत म पनि क्यामेरामा चाहिँ नि रहेर साथ दिनुभयो प्रिस मजाकोटीलाई पनि विशेष धन्यवाद सहित र म लगायत चाहिँ नि राजेस भाइ पनि बिदा हुन चाहन्छौँ। जय गीत, जय सङ्गीत।
सङ्गीत नमस्ते।